परिवारले भोगेको अकल्पनीय पीडाको हो। यो कथा एक प्रतिभाशाली युवतीको हो जसको सपना एउटा फोन कलले सधैँका लागि खुसिदियो। आउनुहोस्, हामी त्यो भयानक अपराधको गहिराईमा जाउँ जसले राष्ट्रलाई नै हल्लाएर राखिदियो। सबैभन्दा पहिले यो कथाको केन्द्रमा रहेकी व्यक्तिलाई चिनौँ, 19 वर्षीय ख्याती श्रेष्ठ, जसका आँखामा अनगिन्ती सपनाहरू थिए। ख्याती एक सामान्य विद्यार्थी मात्र थिएनन्। उनी आफ्नो परिवारको आशा थिइन्। उनी पढाइमा एकदमै तेज थिइन्, नाच्नमा पनि उत्तिकै रुचि राख्थिन्। तर उनको सबैभन्दा ठूलो सपना थियो पाइलट बन्ने। यही सपना पूरा गर्न उनको परिवार विराटनगरबाट काठमाडौँ सरेको थियो। उनीहरूको पुरै संसार ख्यातिकै वरिपरि घुमेको थियो। 5 जुन 2009, यो त्यो दिन थियो जब एउटा सामान्य देखिने फोन कलले ख्यातिको जीवनलाई सधैँका लागि बदलिदियो। यहाँ हेर्नुहोस् त, कति योजना।